अहिले माल्टा भन्ने ठाउँ जाँदैछु। त्यहाँनिर चाहिँ किन जाँदैछु भन्दाखेरि चाहिँ बिहे हुँदैछ त्यहाँनिर। अनि welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै नै छु। सङ्खुवासभा आएको पनि 2-4 दिन भइ नै सकेको छ होइन। खाँदबारीबाट चाहिँ म अहिले माल्टा भन्ने ठाउँ जाँदैछु, जुन चाहिँ यो पछाडि ब्याकग्राउन्डमा देख्नु हुँदैछ नि डाँडो हो, त्यसलाई चाहिँ माल्टा भन्छ। त्यहाँनिर चाहिँ किन जाँदैछु भन्दाखेरि चाहिँ बिहे हुँदैछ त्यहाँनिर। अनि हामी चाहिँ मामालीपट्टि हो नि त, अनि त्यही भएर डेडी र म चाहिँ अस्ति नै आएको थियौँ। अनि भोलिपल्ट चाहिँ डेडी बिहे घरतिर जानुभयो, अनि म चाहिँ गएको थिइनँ। अनि आज चाहिँ जुन म जाने ठाउँमा चाहिँ बिहे छ, त्यही भएर चाहिँ म जाँदैछु। अहिले चाहिँ भनेको म निस्किसकेको छु खाँदबारीबाट, माल्टाको यात्रामा छु साथीहरू। म चाहिँ तल माल्टा खोलामा पनि अलिकति मलाई समस्या दिन्छ। यहाँदेखि आधी बाटोसम्म चाहिँ पिच छ अरे, त्यहाँदेखि चाहिँ छैन अरे। अब के हुन्छ कसो हुन्छ त अब सबै भिडियो हेरेर थाहा पाइ नै हाल्नुहुन्छ। सबैजनाले भिडियो चाहिँ इन्जोय गर्नु होला त। जुन चाहिँ म जानुपर्ने त्यो ठाउँ हो है। अब म चाहिँ निस्किन्छु। अनि ब्यागमा सरसामानहरू पनि छ, यता त्यता छ होइन। अब ढिला नगरिकन छिटै निस्किनु पर्ने हुन्छ। अनि गाउँघरतिर भनेको चाहिँ अब बर्खा लागिरहेको छ होइन। अनि बर्खामा चाहिँ अब खेतहरू हेर्नु न, तलतिर सबै तासेर होइन चिटिक्कै बनाउँछन्, आली बाँझो भन्छ है। अनि यो साइडमा चाहिँ अलिकति बाँझै नै रहेछ खेतहरू। अनि यता तौली रोपेर भर्खर काटिसकेको रहेछ होइन। जस गाउँघरमा चाहिँ छुट्टै रमाइलो हुन्छ होइन, छुट्टै रमाइलो हुन्छ क्या गाउँघर बस्दाखेरि। अब चाहिँ म ढिला नगरिकन चाहिँ बिस्तारै निस्किनु पर्ने हुन्छ। अब बेघरतिर पनि अब अलिकति टाइम पनि ओभरै भइसकेको छ होइन। म बिहान हिँड्नुपर्ने थियो, बेलुका अति ढिलोसम्म बसियो क्या, 2-3 बजेसम्म नै बसियो। अनि त्यही भएर चाहिँ अलिकति गाह्रो भइरहेछ है त। ल अब हामी बिस्तारै निस्किन्छौँ। हामी मतलब म एक्लै नै छु होइन, अब एक्लै नै निस्किन्छ है त। जाँदैछु, बाटोहरू अब बिग्रिएको आउन थालिसक्यो, अब एक्लै छु होइन। बाटोहरू पनि यस्तो खालको छ होइन, ओभरै हिलो छ, अनि जोगिँदै जोगिँदै जानुपर्ने हुन्छ होइन। तल माल्टा खोला भन्ने ठाउँमा आइसकेको छु होइन। अब यस्तो फोर्सले पानी आइरहेको छ क्या, म फेरि एक्सपिरियन्सै छैन क्या यस्तोमा होइन। अब के गर्ने गर्ने क्या, कोही छैन क्या, कोही छैन, म मात्र छु जङ्गलमा। अनि अब कसरी कटाउने होला भन्ने सोच भइरहेछ क्या। अब अब के गर्नु गर्ने क्या, म मात्र छु होइन। अब मलाई अलिकति कन्फिडेन्सै आएन क्या। अब कस्तो फोर्स छ क्या साथीहरू खोला पनि, यहाँ हेर्नु न यस्तो फोर्स छ होइन, हेर्दा मात्रै सानो देखिरहेको छ, वास्तवमा एक्सपिरियन्स पनि छैन क्या मेरो लागि। अब के गरौँ गर्नु भइरहेछ क्या। अब हेर्नु न यत्रो फोर्स पानी आइरहेको छ होइन, अनि अब कोही छैन है, म एक्लै छु क्या यहाँनिर। म छु होइन, मेरो ब्याग छ, हेलमेट छ, अनि म मात्र छु क्या। अब सेट यार गाइस, के गरौँ यार। साथीहरू पनि आएन होइन, साथीहरूलाई पनि फोन गरेको, अह फोनै उठाएन। रातभरि गेम हेरेकाले सुतेको सुतै भयो होला होइन। अनि अब यस्तो छ क्या साथीहरू, अब के गरौँ गरौँ भइरहेको छ क्या म चाहिँ होइन। त्यही हो साथीहरू, अब लास्ट अप्सन भनेको अब दुईवटा हो क्या। अब लास्ट अप्सन भनेको अब फर्स्टमा चाहिँ म यो सामानहरू पर राख्छु अनि मात्र बाइक लिन आउँछु है त। अब एक्सपिरियन्सै छैन क्या यस्तोमा चाहिँ मेरो लागि। त्यही पनि अब होप फर the best, राम्रो हुन्छ जे हुन्छ, बिस्तारो जान्छु होइन, कट्छु। म माथि बिहेमा पनि ढिलो भइसक्यो क्या, म बिहानै हिँड्नुपर्ने ढिलो हिँडेर अझ डेडीको कपडा पनि मैसँग छ क्या, अनि साथीको ब्यागमा हालेर लिएर आइरहेको छु। अब यो बाटोले मलाई टोटल्ली कति 20-30 मिनट त यहीँनिर खाइदियो क्या। अब दाइ दिदीले चाहिँ हेल्प हानिदिनु भयो बाइक, मलाई त आँटै आएन, कत्रो फोस आइरहेको थियो नि त, त्यही भएर हो। अनि अब जुत्ता सुत्ता लाऊँ त्यहाँ गएर। गेडीको लुगा मैसँग छ, लुगा पनि मजाले ल्याइदिने क्या हो जस्तो लाग्दैछ है। माल्टा खोलाले सतायो ए साथीहरू, सतायो, धन्न त्यो दाइहरूले हेल्प चाहिँ गरिदियो यार। ल अब निस्किन्छु, डाइरेक्ट माथि जान्छु अब चाहिँ है त बिहे घरमै। ल साथीहरू, अहिले चाहिँ हामी ट्याक्कै भनेको बिहा घरमा आइसकेका छौँ होइन। यतातिर हाम्रो बिहाको कार्यक्रम मस्त चल्दैछ भने यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर भनेको चाहिँ हाम्रो उँधो उँधो यो साइडतिर चाहिँ बतेरको काम चलिरहेछ भने यो साइडमा चाहिँ मान्छेहरू आउने जाने यताउति हुँदैछ होइन। त्यही हो कुराहरू चाहिँ हाम्रो। बेहुलाको भाइ हिरो भएर कता हिँडेको, कता हिँडेको, हिरो भएर कहाँ हिँडेको दाजु बहिनी? माल्टामा छौँ, नेपालको माल्टामा, युरोपको माल्टा होइन, हामी चाहिँ नेपालको माल्टामा छौँ होइन। अनि पुरा बिहेको सरसामानहरू चाहिँ अलिकति थालबटुकाहरू चाहिँ सकेको हुँदा हामी चाहिँ यहाँ पर आइरहेको छौँ। यहाँ फेरि हाम्रो बेहुलाको भाइ यता हेर न हौ, लजाउने चाहिँ होइन क्या मेरो भाइ, लजायो कि जिन्दगी सक्यो। फेरि बिहे घरतिर जाँदैछौँ होइन, आएर पनि दुई थाल खानेर पनि अब फेरि खाने बेला भइसक्यो। यस्तै छ है गाउँघर भनेको। यो साइड चाहिँ के पर्छ अरे भाइ उता? जोगी डाँडा अरे। अब एकछिनमा म तपाईँहरूलाई बेहुला बेहुली पनि देखाउँछु टक्क लाएर। मलाई पनि लाज लाग्छ क्या अलिकति, अब त्यहाँ घुलमिल भइसकेपछि त लाजै लाग्दैन कि, सुरुमा चाहिँ त्यहाँ घुलमिल हुनुपर्ने हुन्छ है। मैले फर्स्ट टाइम चाहिँ कोट लगाएको है साथीहरू, यस्तो छ मेरो गेटअप चाहिँ है। यता हाम्रो भाइ त फेरि झक्कास भइसक्यो क्या। मेरो कपाल चाहिँ अलिकति बिगारिदिएर हो साथीहरू। यसलाई चाहिँ भनेको हाम्रो के भन्छ, यसलाई भनेको नरसिंगा के खोइ के भन्छ, यहाँनिर बजाउनु त बजाइरहनु भएको छ होइन, तर अहिले म खिच्छु ल यो बजाएको। यो चाहिँ भनेको पुरानो संस्कृति है हाम्रो। बिहे घरमा गइयो अघि होइन, एकछिन बस्यो अनि त्यस्तो काम त गरिएन होइन, जस्तै अल्छी लागेर चाहिँ अहिले चाहिँ यहाँनिर तपाईँहरूलाई म दामी भ्यू देखाउनलाई चाहिँ आइरहेको छु। अनि यो चाहिँ भनेको यहाँ तपाईँहरू देखिरहनु भएको छ नि, हो त्यो भनेको चाहिँ यो साइडमा माने भन्ज्याङ पऱ्यो भने यता नयाँ बजार होइन, खाँदबारी पर्छ यो लाइनमा चाहिँ। अनि यहाँनिर रिट्ठाको बोट यही हो क्या। दुईवटा भाइहरूलाई चाहिँ यहाँ साथी बनाइसकेको छु होइन। अनि त्यत्तिकै अब बस्न पनि लास्ट अल्छी लागेर नि त अनि हिँडेको। म ठ्याक्कै माल्टा स्कुलको चाहिँ माथिल्लोपट्टि छु, सरस्वती माध्यमिक विद्यालय अरे माल्टाको स्कुल है त। तिमीहरू पनि यहीँ पढ्छौ होइन?
अँ, म नाइनमा, ऊ सिक्समा।
कतिमा सिक्समा। भान्जा पहिले बोर्डिङ पढ्यौ नि? भान्जा भाइ भाइ हो भाइ। ल साथीहरू खैदेऊ त। अब तपाईँहरूलाई के भ्यू त यस्तै हो, यहाँनिर भाइहरूलाई खिच्न लगाइरहेको छु। यस्तो दामी देखिन्छ नि होइन। तपाईँहरू बस्नुभएको छ भने चाहिँ गाउँघरको भाइब चाहिँ छुट्टै हुन्छ क्या, अनि रमाइलो पनि एकदमै रमाइलो हुन्छ। जो साथीभाइ मन मिल्ने चाहिँ हुनुपर्छ क्या गाउँतिर, अनि चाहिँ बस्न सकिन्छ क्या गाउँतिर। हेर्नु न माथितिर हुसे लागिरहेको छ होइन, अहिले यहाँनिर अलिकति घाम लागे जस्तो भइरहेको छ। यो माथिल्लो साइडमा हुसे लागिरहेछ, डाँडै छेकिदिरहेछ हुसेले। बेहुला बेहुलीलाई देख्न सक्छौँ। मेरो चाहिँ दाइ बाउजू है त, उहाँको बिहेमै चाहिँ हामी चाहिँ यता शङ्खसभा माल्टाको, शङ्खसभाको माल्टा भन्ने ठाउँ, बेहुलाको बुवा उहाँ हुनुहुन्छ, बेहुलाको भाइ ऊ उहाँ पर। ल ल है, हजुरआमाले चाहिँ टिका लगाइदिनु हुँदैछ। बेहुला बेहुली ल ल मेरो दाइ ल फोटो सेसनको कार्यक्रम चल्दैछ। यहाँ हाम्रो बेहुलाको ड्याडी है, फेसै देखाउनु अरे मामाले पुज्ने अरे होइन। ल साथीहरू, अहिले चाहिँ यहाँनिर मामाले पुज्ने कार्यक्रम चल्दैछ।
पहिला मान्नु पर्यो, भान्जा भान्जीले मामाले मान्नु पर्यो, ज्वाइँ चेलाले शिर राख्नु पर्यो, अनि त्यहाँबाट चाहिँ यो रहेछ राम्रो चलन हो यो। भान्जा भान्जीले ज्वाइँ चेलाले बिहामा लु मैले राम्रो कुरो हो, यो संस्कार राम्रो हो।
सो अलराइट गाइस, चाहिँ आज चाहिँ नेक्स्ट डे भइसकेको छ होइन। अनि अब यो भिडियो चाहिँ यहीँसम्म हुनेछ है त। अब नेक्स्ट भिडियोमा के आउँछ कसो आउँछ त्यो चाहिँ पछि नै थाहा हुन्छ। आजलाई चाहिँ यो भिडियो चाहिँ यहीँसम्म हुनेछ। बिहेको भिडियो यस्तै नै भइहाल्यो होइन, के हो कसो हो त्यो अब तपाईँहरूले हेरेर कमेन्ट गर्नु होला। आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ। नयाँ दिन नयाँ सुरुवात गर्नुपर्ने हुन्छ है त। सबैजना आफ्नो केयर गर्नु होला, राम्ररी बस्नु होला है त।